मानसिक स्वास्थ्य बिग्रिनुका कुनै दुईवटा कारणहरू उल्लेख गर्नुहोस्। मानसिक स्वास्थ्य बिग्रिनुका दुईवटा कारणहरू निम्नानुसार छन्: दीर्घकालीन तनाव र आघातपूर्ण घटना। 2। मानवतावादी मनोविज्ञानको क्षेत्रमा अब्राहम मास्लोको कुनै एक योगदान उल्लेख गर। मानवतावादी मनोविज्ञानको क्षेत्रमा अब्राहम मास्लोको योगदान भन्नु आवश्यकताहरूको श्रृङ्खला सिद्धान्त प्रतिपादन गर्नु हो। आवश्यकताहरूको श्रृङ्खला सिद्धान्त प्रतिपादन गर्नु हो। मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या रोकथाम गर्ने कुनै दुई उपाय के हो? मनोसामाजिक समस्या रोकथाम गर्ने कुनै दुई उपाय के के हो? मनोसामाजिक समस्या रोकथामका दुई उपायहरू निम्नानुसार छन्। 1. खुल्ला संवाद र भावनात्मक सहयोग। 2. तनाव व्यवस्थापन र स्वस्थ जीवनशैली। अर्को, आत्मप्रकटीकरणको कुनै एक परिभाषा दिनुहोस्। आत्मप्रकटीकरण भन्नाले कुनै पनि व्यक्तिको आफ्नो भित्री भावना र विचारलाई विश्वासिलो वातावरणमा अभिव्यक्त गर्ने प्रक्रियालाई आत्मप्रकटीकरण भनिन्छ। शैक्षिक असफलताका कारण व्यक्तिमा पैदा हुने कुनै दुईवटा मानसिक स्वास्थ्य सम्बन्धी समस्या उल्लेख गर। शैक्षिक असफलताका कारण व्यक्तिमा पैदा हुने दुईवटा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भनेको डिप्रेसन र चिन्ता। अमौखिक सञ्चारका कुनै दुईवटा बेफाइदा उल्लेख गर। अमौखिक सञ्चारका दुईवटा बेफाइदाहरू गलत बुझाइ हुने सम्भावना, 2 स्पष्टता र विवरणको कमी। अर्को, मनोवैज्ञानिक प्राथमिक उपचारलाई कस्तो अवस्थामा प्रयोगमा ल्याउन सकिन्छ? मनोवैज्ञानिक प्राथमिक उपचारलाई प्राय सङ्कट र आपतकालीन अवस्थामा प्रयोगमा ल्याउन सकिन्छ। मनोवैज्ञानिक प्राथमिक उपचारलाई प्राय सङ्कट र आपतकालीन अवस्थामा प्रयोगमा ल्याउन सकिन्छ। परम्परागत प्रविधिका दुईवटा फाइदा के के हो? परम्परागत उपचार पद्धतिका दुईवटा फाइदा सजिलो पहुँच र कम खर्चिलो, संस्कृति र परम्परासँग मेल खाने। अर्को, किशोर किशोरीलाई मनोवैज्ञानिक परामर्श किन आवश्यक छ? किशोर किशोरीलाई भावनात्मक तथा शारीरिक परिवर्तन र पहिचान अनि भविष्य सम्बन्धी अन्योल हुने हुनाले मनोवैज्ञानिक परामर्श आवश्यक छ। अर्को, मनोसामाजिक प्राथमिक उपचारमा गर्नुहुने दुईवटा पक्षहरू के के हुन्? मनोसामाजिक प्राथमिक उपचारमा गर्नुहुने दुईवटा पक्षहरू के के हुन्? मनोसामाजिक प्राथमिक उपचारमा गर्नुहुने दुई पक्ष भनेको सुन्ने र बुझ्ने हो। मनोसामाजिक हेरचाहको कुनै दुईवटा फाइदाहरू उल्लेख गर। मनोसामाजिक हेरचाहका दुईवटा फाइदाहरू निम्नानुसार छन्। 1. मानसिक स्वास्थ्य सुधार। 2. सामाजिक सम्बन्ध बलियो बनाउनु। समूह ख, नेपालमा मानसिक स्वास्थ्य सेवामा सुधार ल्याउन सरकारले खेल्नुपर्ने पाँचवटा भूमिकाहरू के के हुन्? मनोसामाजिक तथा मानसिक परामर्श भनेको व्यक्तिको मानसिक, सामाजिक, आर्थिक र सांस्कृतिक पक्षसँग सम्बन्धित समस्याहरूको समाधान खोज्न र व्यक्तिलाई सन्तुलित जीवनयापन गर्न सहयोग गर्ने प्रक्रिया हो। मनोसामाजिक तथा मानसिक परामर्श भनेको व्यक्तिको मानसिक, सामाजिक, आर्थिक र सांस्कृतिक पक्षसँग सम्बन्धित समस्याहरूको समाधान खोज्न र व्यक्तिलाई सन्तुलित जीवनयापन गर्न सहयोग गर्ने प्रक्रिया हो। यसमा व्यक्तिगत भावनात्मक समस्याहरू, सामाजिक सम्बन्ध, तनाव व्यवस्थापन, व्यावहारिक चुनौतीहरू आदिमा ध्यान केन्द्रित गरिन्छ। यसले केवल मानसिक स्वास्थ्यको सुधार मात्र होइन, सामाजिक अन्तर्क्रिया र व्यक्तित्व विकासमा पनि सहयोग पुर्याउँछ। सरकारले मानसिक स्वास्थ्यमा सुधार ल्याउन निम्न महत्त्वका कार्यहरू गर्न सकिन्छ। 1. सामाजिक परामर्शदाताले आफ्नो समस्याको पहिचान गराई व्यक्तिको भावना, समस्या र दृष्टिकोणलाई ध्यानपूर्वक सुन्नु। समस्या कहाँबाट आएको र त्यसको हल के हुन सक्छ पत्ता लगाउनु। व्यवहार, निर्णय र भावनात्मक व्यवस्थापनमा सहारा दिनु।
समाजमा रही एक सही निर्देशक गर्न मद्दत गर्नु, व्यक्तिलाई आफ्नो क्षमता र विकल्पहरू बुझाउन प्रेरित गर्नु र गराउनु, सकारात्मक परिवर्तनमा जोड दिनु। मनोसामाजिक परामर्शले व्यक्तिगत र सामाजिक जीवनलाई सन्तुलित र स्वस्थ बनाउन सहयोग पुर्याउँछ भने मनोसामाजिक परामर्शले व्यक्तिको समस्याको निदान गर्दछ, जुन निम्न अनुसार छ। 1. नीतिगत सुधार र बजेट वृद्धि। सरकारले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखी स्पष्ट नीति र कार्ययोजना ल्याउनु पर्छ। मानसिक स्वास्थ्यका लागि छुट्टै बजेट रकम विनियोजन गर्नुपर्दछ। 2. प्राथमिक स्वास्थ्य सेवामा मानसिक स्वास्थ्य सेवा समावेश गर्नुपर्दछ। 3. दक्ष जनशक्तिको उत्पादन र तालिम दिनुपर्दछ। साथै मनोचिकित्सक र परामर्शदाताको सङ्ख्या बढाउनु पर्दछ। 4. जनचेतना अभिवृद्धि हुने कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गर्ने। 5. परामर्श तथा आपतकालीन सेवा विस्तार गरी आत्महत्या रोकथाम र पुनर्स्थापनाका कार्यक्रमहरूको व्यवस्थापन गर्ने। अब अर्को प्रश्न, मानसिक स्वास्थ्यका कुनै पाँचवटा फाइदाहरू उल्लेख गर। मानसिक स्वास्थ्य भन्नाले कुनै व्यक्तिको भावनात्मक, मानसिक र सामाजिक सन्तुलनको अवस्थालाई भनिन्छ। मानसिक स्वास्थ्य भन्नाले कुनै व्यक्तिको भावनात्मक, मानसिक र सामाजिक सन्तुलनको अवस्थालाई भनिन्छ। मानसिक स्वास्थ्यले शारीरिक स्वास्थ्यसँग पनि गहिरो सम्बन्ध राख्दछ। यसले सोच, भाव, व्यवहार र जीवनशैलीमा सकारात्मक प्रभाव पार्दछ। मानसिक स्वास्थ्यका पाँचवटा फाइदाहरू निम्न अनुसार छन्। 1. तनाव कम गर्छ। राम्रो मानसिक स्वास्थ्य भएका व्यक्तिले तनावलाई सजिलै व्यवस्थापन गर्दछ। दैनिक जीवनका चुनौतीहरू सजिलै समाधान गर्न सक्षम हुन्छ। 2. सम्बन्ध सुधार। राम्रो मानसिक स्वास्थ्यले परिवार, साथी र एक आपसमा राम्रो सम्बन्ध बनाउन सहयोग गर्दछ। 3. सकारात्मक सोच र निर्णय क्षमता। राम्रो मानसिक स्वास्थ्य भएका व्यक्तिले जीवनमा सकारात्मक सोच ल्याई सही निर्णय गर्ने क्षमता राख्दछ। 4. शारीरिक स्वास्थ्य सुधार। मानसिक स्वास्थ्य राम्रो हुँदा निन्द्रा राम्रो लाग्छ। यसले रोगप्रतिको प्रतिरोधात्मक क्षमता बढाउँछ र शरीरमा अनावश्यक थकानबाट मुक्त हुन्छ। 5. उत्पादकत्व र सृजनशीलता। मानसिक स्वास्थ्य राम्रो भएको व्यक्तिले काममा केन्द्रित हुन्छ, ध्यान हुन्छ र नयाँ विचार र कार्यको क्षमता अभिवृद्धि गराई समस्या समाधान गर्न सक्षम हुन्छ। बालबालिकामा देखिने मनोवैज्ञानिक सामाजिक समस्या समाधान गर्न पाँचवटा उपायहरू उल्लेख गर। अर्को प्रश्न यो, बालबालिकामा देखिने मनोसामाजिक समस्या समाधान गर्न कुनै पाँचवटा उपायहरू उल्लेख गर। बालबालिकामा देखिने मनोसामाजिक स्वास्थ्य समस्या समाधानका पाँच उपायहरू। बालबालिकामा देखिने मनोसामाजिक समस्या समाधान गर्ने पाँचवटा उपायहरू निम्न अनुसार छ। 1. खुल्ला संवाद र सुनवाई। बालबालिकाहरूसँग नियमित रूपमा कुरा गर्नु, उनीहरूको भावना बुझ्नु, उनीहरूलाई आफ्नो मनको कुरा व्यक्त गर्न प्रोत्साहित गर्नाले मानसिक तनाव कम हुन्छ। 2. सकारात्मक वातावरण सिर्जना। घर र विद्यालयमा प्रेम, सम्मान र सुरक्षा अनुभूति दिलाउने वातावरण बनाउनुपर्छ। आलोचनाभन्दा प्रोत्साहन र सराहना बढी गर्नुपर्छ। अर्को, मनोवैज्ञानिक परामर्शदाताको सहयोग। यदि बालबालिकामा समस्या गहिरो छ भने मनोवैज्ञानिक परामर्शदाताको सहयोग लिनु पर्दछ। 4. सामाजिक क्रियाकलाप र खेलकुद। बालबालिकाले खेलकुद र सामूहिक क्रियाकलापमा सहभागी गराउने। यसले सामाजिक सम्बन्ध सुधार्छ र तनाव कम हुन्छ। 5. नियमित दिनचर्या र स्वास्थ्यकर जीवनशैली। पर्याप्त निन्द्रा, पौष्टिक भोजन र नियमित शारीरिक व्यायामले सुनिश्चित गर्नुपर्दछ, सुनिश्चित गर्छ। यसले मानसिक स्थिरता र आत्मनियन्त्रणमा राख्दछ। अर्को प्रश्न अब, सामाजिक विचलन रोकथाम गर्ने कुनै पाँचवटा उपायहरू उल्लेख गर्नुहोस्। मनोसामाजिक विचलन रोकथामका पाँचवटा उपायहरू निम्न अनुसार छन्। मनोसामाजिक विचलन रोकथामका पाँचवटा उपायहरू निम्न अनुसार छन्। मनोसामाजिक स्वास्थ्यमा ध्यान दिनु। नियमित योग, ध्यान र श्वास प्रश्वासका अभ्यासले मानसिक तनाव कम गर्छ र मानसिक सन्तुलन कायम हुन्छ। 2.
सकारात्मक सामाजिक सम्बन्ध बनाउने, परिवार, साथी, समुदायसँग बलियो सम्बन्ध बनाउने, सामाजिक समर्थनले तनाव कम गर्छ। 3, सकारात्मक जीवनशैली, पर्याप्त निद्रा, खाना, नियमित व्यायाम जस्ता बानी अपनाउने, नसाजन्य खानपानबाट टाढा रहने, समयमै परामर्शदाताको उपचार लिने। 4, समयमै परामर्शदाता उपचार लिने। तनाव, चिन्ता, डिप्रेसन आदि समस्याहरू भएमा समयमै उचित परामर्श र उपचार अँगाल्ने। 5, शिक्षा तथा सचेतना बढाउनु। मानसिक स्वास्थ्य सम्बन्धी जानकारी र प्रशिक्षणले मानसिक विकारको पहिचान गरी रोकथामको लागि शिक्षा र सचेतनातर्फ लाग्ने। अर्को प्रश्न, मनोपरामर्श सेवाका कुनै पाँचवटा फाइदाहरू उल्लेख गर्नुहोस्। मनोपरामर्श सेवा भनेको व्यक्तिलाई मानसिक, भावनात्मक, सामाजिक र व्यावहारिक समस्याको समाधान खोज्न अपनाइने पेसागत सेवा हो। मनोपरामर्श सेवा भनेको व्यक्तिलाई मानसिक, भावनात्मक, सामाजिक र व्यावहारिक समस्याहरूको समाधान खोज्न अपनाइने पेसागत सेवा हो। मनोपरामर्शका पाँच फाइदाहरू निम्न अनुसार छन्। 1, मानसिक स्वास्थ्यमा सुधार। चिन्ता, तनाव, डिप्रेसन जस्ता मानसिक समस्यालाई कम गर्छ मनोपरामर्श सेवाले। 2, समस्या समाधान क्षमता विकास। व्यक्तिगत, पारिवारिक वा पेसागत समस्या समाधान गर्ने सिप र दृष्टिकोण प्रदान गर्छ। 3, आत्मज्ञान र आय। आफ्नो भावना, विचार र व्यवहार बुझ्न सहयोग गर्ने र आत्मविश्वास बढाउने। 4, सकारात्मक सम्बन्ध निर्माण। परिवार, साथी र सहकर्मीसँग स्वस्थ र सकारात्मक सम्बन्ध बनाउने उपाय सिकाउने। 5, निर्णयका स्पष्टता। शिक्षा, करियर वा जीवनका महत्त्वपूर्ण निर्णयहरूमा स्पष्ट सोच र मार्गदर्शनको प्रदान मनोपरामर्श सेवाले दिन्छ। शैक्षिक असफलताका कारण सिर्जना हुने तनाव व्यवस्थापनका कुनै पाँचवटा उपाय लेख। शैक्षिक असफलताका कारण हुने तनाव व्यवस्थापनका पाँचवटा उपायहरू निम्न अनुसार छन्। 1, तनाव सिर्जना हुने कारण र समस्याको विश्लेषण गर्ने। 2, सकारात्मक सोच। 3, समय र अध्ययन व्यवस्थामा सुधार गर्ने। 4, आराम र शारीरिक स्वास्थ्यको ख्याल गर्ने। 5, सामाजिक समर्थन र मार्गदर्शन। यी बाहेक शैक्षिक असफलतामा लामो समयसम्म मानसिक भार भएमा रहिरहेमा मनोचिकित्सक वा परामर्शदातासँग सम्पर्क गर्नु उचित हुन्छ। नियमित दिनचर्या, विश्राम र सकारात्मक सोचले तनाव बिस्तारै कम हुँदै जान्छ। परम्परागत उपचार पद्धतिका कुनै पाँच उपायहरू लेख। परम्परागत उपचार पद्धतिका पाँच फाइदाहरू निम्न अनुसार छन्। परम्परागत उपचार पद्धतिका पाँच फाइदाहरू निम्न अनुसार छन्। 1, सुलभता र पहुँच। परम्परागत उपचार प्राय स्थानीय समुदायमा सजिलै उपलब्ध हुन्छ, त्यसैले यो सुलभ र पहुँच हुन्छ। 2, सहज। स्वास्थ्य सेवा केन्द्रबाट टाढा रहेका गाउँ वा क्षेत्रहरूमा पनि सहज रूपमा प्रयोग गर्न सकिन्छ। 3, सांस्कृतिक र सामाजिक स्वीकार्यता। स्थानीय धर्म, परम्परा र विश्वाससँग जोडिएको हुनाले यो एक सर्वस्वीकार्य हुन्छ। परम्परागत उपचार पद्धति सर्वस्वीकार्य हुन्छ। 4, प्राकृतिक स्रोतको प्रयोग। धेरै परम्परागत उपचारहरू जडीबुटी, हर्बल तथा प्राकृतिक तत्त्वहरूमा आधारित हुन्छ। यसले गर्दा साइड इफेक्ट रहित प्राकृतिक उपचार हुन्छ। लागत प्रभावकारिता। आधुनिक औषधि र चिकित्साको तुलनामा यो उपचार सस्तो र किफायती हुन्छ। समाजमा यसको प्रभावकारिता उच्च हुन्छ। अब अर्को प्रश्न, आपतकालीन अवस्थामा मनोसामाजिक प्राथमिक उपचारलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ? आपतकालीन अवस्थामा मनोसामाजिक प्राथमिक उपचारलाई कार्यान्वयनमा ल्याउनु भनेको पीडितलाई तुरन्त सुरक्षा, स्थिरता र भावनात्मक समर्थन प्रदान गर्नु हो। आपतकालीन अवस्थामा मनोसामाजिक प्राथमिक उपचारलाई कार्यान्वयनमा ल्याउनु भनेको पीडितलाई तुरन्त सुरक्षा, स्थिरता र भावनात्मक समर्थन प्रदान गर्नु हो। यसलाई व्यवस्थित रूपमा लागू गर्न तलका चरणहरू अपनाउन सकिन्छ। 1, सुरक्षा र प्राथमिक आवश्यकतामा सुनिश्चित गर्नु।
पीडितले आफ्नो शारीरिक सुरक्षा निश्चितताको माग र आवश्यकता देखाइरहेको हुन्छ, यसको पूर्ण व्यवस्था गर्नु। वातावरण शान्त र सुरक्षित गराउन पहल गर्ने। 2, सुनवाई र सान्त्वना प्रदान गर्नु। पीडितलाई धैर्य प्रदान गर्ने, चिन्ता, डर र अन्य भावनाहरू व्यक्त गर्न सहज महसुस गर्नुपर्छ। 3, प्राथमिक जानकारी र सहजता उपलब्ध गराउनु, सहायता उपलब्ध गराउनु। पीडितलाई सत्य जानकारी र घटनाको स्पष्ट विवरण दिने, आवश्यक भएमा स्थानीय स्वास्थ्य सेवा, राहत तथा मानसिक स्वास्थ्य विशेषज्ञसम्म पहुँच पुर्याउने। 4, सहायता र विकल्प दिने। पीडितलाई निर्णयमा स्वतन्त्रता दिनुपर्छ, उनीहरूको आवश्यकतालाई प्राथमिकता दिने। 5, सामाजिक समर्थन र गतिविधिमा समावेश गराउने। परिवार, साथी वा समुदायसँग सामाजिक सम्पर्क कायम गराउन मद्दत गर्नुपर्छ। 6, सङ्कटपछि निगरानी र सिफारिस। यदि तनाव, डर वा अन्य सामाजिक स्वास्थ्य लक्षणहरू लामो समयसम्म रहिरहन्छ भने स्वास्थ्य कर्मीसँग सम्पर्क गराउने।